तान्दे नि मेमे सोमले न।
तपाईँहरू फेरि लुक्नुपर्ने हुन्छ एकछिन। अहिले पछि खिचिसके, खिच्नुभन्दा अगाडि।
अब अलिअलि नभएको कुराहरू मलाई सिकाउनु राम्रोसँग है, त्यही हिसाबले म गर्छु।
त्यो उसले धुपले पुरा गर्नु न। कसलाई? उदाइलाई।
गीतको नाम के राख्नु भएको छ?
जीवन कथा।
क्लोज हुन्छ। उहाँ क्लोज भइसकेपछि बच्चा भनेर भन्नु। तपाईँले चाहिँ बच्चा मात्र भन्नु, तपाईँले चाहिँ हातले नदिने। रोलिङ। एक्सन। आउनु। बिस्तारै आउनु है। यसो बहाना। त्यो बिस्तारै उठ्नु।
म यो घरमा
आमा नजिक हुनु, आमा नजिक हुनु। अब मुङ्गा झिक्ने बेला है, नजिक हुनु है।
म बस्दैन।
निकाल्नु।
आजदेखि म बस्दैन। मेरो सम्पत्ति म लगेर जान्छु।
मेरो हातमा मात्र हेर है, मेरो हातमा मात्र हेर, आँसु झारेर बस है। मेरो हातमा मात्र हेर है, आँसु झारेर बस है बाबु है। रोलिङ। एक्सन।
बस्दैन म।
बच्चा।
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
क्लोज। अलि
म छोडेर जाँदैछु।
मुङ्गा झिक्नु।
म जाँदैछु, म जाँदैछु। म जाँदैछु।
तपाईँको हिसाब गरेको छैन। तपाईँ हिरो बन्दै गर्नुहोस्।
जय, जय खै जय। ल।
ह्यान्डसम बा। भिडियो।
यहाँनिर हुनु पऱ्यो, तपाईँको क्यामेरा फेस हुनु पऱ्यो। त्यसरी लाइन है।
हुन्छ हुन्छ हुन्छ, फाटा।
आमा माथि नै बस्नु।
चाङ बाजी अब लगे। आमै जाग्याम बेलारी। अझ अजु चाहिँ चाङ बाजी अब लगे। फेरि आन्ये पादा बामे, आन्ये नाले, आन्ये नाले। खल्ची बङ्सी बल्ल बङ्ले दाजी, दा बङ्ले दाबा। तामाङ गेल्छे बङ्ले दाबा। तामाङ, तामाङ।
आमा चाहिँ यहाँसम्म आउनु, बाउ चाहिँ यहाँ तलसम्म।
यसले छेउदैन।
खुसी भएर सुरुमा चाहिँ। ओ आपा, ओ आमा। झन्को। आउनुहोस्, आउनुहोस्। आमा पनि आउनुहोस्।
नि त थाहा छ।
तपाईँ तल डिलमा आउनु हो, यहाँ आउनु। अहिले यो रेल छ हो, त्यहाँ बस्ने हेर्ने। अब यहाँ के हुन्छ त भन्दाखेरि याङजिम नै चाङ भएपछि खाजी है दिल्लाभरि धऱ्यो। के गर्ने त अब आयो, अब के गर्ने त बुवा?
अर्काको त केही पऱ्यो कि
तपाईँले पनि उहाँले हुँदैन भनेपछि एक हुँदैन, दुई हुँदैन, मानेको जस्तो गर्ने। अनि ल ल, अनि त्यहाँबाट म छिराउँछु,
कानी खुसी गरेर छिराउँछु,
कानी खुसी गरेर म छिर्छु।
होइन, हिरोको त
एक्सन। आऊ बाबु, बिस्तारै बिस्तारै आएर हेर।
त्यस्तै गरिदिने कि सेम तपाईँ हट्नु भन्ने बित्तिकै फास्ट फास्ट जाने।
अघि जस्तै। मैले भने त रिपिट गर्नुपर्छ भनेर।
आमा ब्यागबाट आउँछ, यताबाट।
ल पछि आउनु।
सिगरेट पैसा छ?
छैन।
झगडा भएपछि अलिकति
घरमा छौँ, छिटो छिटो जाऊ।
यहाँ साथीभाइको अगाडि के ल्याङ ल्याङ गरिरहेको?
हिँड्नु भनेको
कति किचिच गरिरहेको साथीभाइको अगाडि?
छिटो हिँड्नु, छिटो हिँड, हिँड भने
त मलाई ल म पछि आउँछु साथीहरू।
यहाँ त मान्छे भयो छैन आमा।
नाना यहाँ राख्दैछु।
त्यही तपाईँहरू अघि बाबु गरेको तिनजना आमा छोरा छोरा।
बसेको खोला पऱ्यो हामी त्यो माथि उनीहरू साथीभाइको सल्लाह गरेर
आएर।
के भन्नुभयो? मैले सुनिरहेको छु सबै।
क्यामेरा हाम्रो दाजुहरूले खिचिहाल्छ, म गरिहाल्छु।
भन्नु
देखाउनु तिम्रो क्यामेरा।
भोलि चाहिँ यतै हुन्छ कि कहाँ हुन्छ? अगाडिको।
कहाँ जानुभयो उहाँहरू?
म दम्बुर लाउने कि
इलाबेन हो कि इलाबेन भनेर
यसो यहाँनिर
यहाँ राख्नु, यो यसरी बोक्नु कि यसलाई सिक्नेर हुन्छ, बुझ्नुभयो?
यहाँ
यसो गर्नु। यहाँ जे छ त्यो गर्ने हो।
पहिलाकै
त्यहाँनिर आउने हो। रेडी हो सम्झी? आउनु है। हो, त्यहाँ फाल्ने, यसरी राख्ने। अब यहाँ आएर हिरोइनलाई हेर्ने,
घरले बिहा हो।
ए तल के बेसी भन्दै थियो, बिर्स्यो, मै पहिलोचोटि हो, अनाप हो त। अब हामी यहाँबाट गएर हाम्रो भेनाको सुटिङ हेर्छौँ, अनि त्यसपछि हामी बिस्तारै काठमाडौँको यात्रा लाग्छौँ।
भनेपछि आज चाहिँ नि काठमाडौँ लाग्ने यात्रा।
यस आज धेरै दिनपछि आज हामी काठमाडौँ लागेको छौँ। आज यति नै गरौँ, अब तल गएरै अरू भिडियो बनाउँला दाजु।
आज कति कति दिन भयो र कस्तो रह्यो यहाँको बसाइ?
आहा, आज 3 दिन भयो, 2 दिन त अलि झुरै भयो, आज अलिक फ्रेस राम्रो छ वातावरण, आज अलिक राम्रै लागेको छ, खुसी लागेको छ।
हजुर।
आज
यो झुर चाहिँ के वातावरण कारणले, मौसम कारणले?
वातावरण नै अब हामी त गर्मी ठाउँबाट आयो नि त, अब हामी गर्मी ठाउँबाट आउँदाखेरि एकैछिन चिसो ठाउँमा आउँदाखेरि अलिक गाह्रो हुँदो रहेछ। त्यही हो, अलि मौसम यसो दृश्यहरू हेर्न पाएन नि त हामीले, यसो अब आज चाहिँ अलिकति फ्रेस छ।
ओके, ल बाई।
नमस्ते, म कान्छा तामाङ रसुवाबाट मेरो आफ्नो जीवन कहानी, मेरो आफ्नै आफ्नै रियल जीवन कहानीमा बनेको गीत हो यो। सेड सङ भन्छ यसलाई, खासमा सेड सङ हो यो।
डाम त छैन हौ, बस्दैन भनेको त। ल है, सब्सक्राइब। मेरो छ नि, मेरो छ। अब म भ्लग हाल्छु, यो अहिलेको यो भ्लग हाल्छु म।
कति
6010।
दिनभरि हाल्दा त आफै भिडियो
कहाँ बिग्रेछ भिडियो हाल्दैन त।
ल।
बढी भयो त्यो। रेशन दाइ पनि खेल्ने हो त्यहाँ। ए आमालाई पनि गाह्रो थियो, मलाई नि जिउन साह्रो थियो, बिना बाउको छोरा भनेर बोल्थ्यो नि गाउँ घरमा हेपेर।
मलाई नि जिउन साह्रो थियो, बिना बाउको छोरो भनेर बोल्थ्यो नि गाउँघरमा हेपेर। उमेर बढ्दै गएपछि
उमेर बढ्दै गएपछि अलिअलि बुझ्ने भएपछि आँसु आमाको जवाफ, त्यसपछि म हुन्थे स्तब्ध।
अलिअलि बुझ्ने भएपछि आँसु आमाको जवाफ, त्यसपछि म हुन्थेँ स्तब्ध। फेरि आँसु आमाको जवाफ,
आँसु आमाको जवाफ, त्यसपछि म हुन्थे स्तब्ध।
त्यसपछि म हुन्थेँ स्तब्ध। रियाक्सन दिएर राख्ने केटीको रेडी बचाउन
वंशको इज्जत बचाउन म पनि छोरी मान्छे हुँ, यही समाजमा हुर्केकी हुँ।
आमाले यही समाजमा हुर्केकी हुँ। त्यो कथा
गाह्रो भयो जति नै भए नि परिवर्तन, छोरीलाई हेर्ने दृष्टिकोण अझै नै समाज यस्तै छ, गर्ने व्यवहार त्यस्तै छ, त्यस्तै छ।
जति नै भए नि परिवर्तन, छोरीलाई हेर्ने दृष्टिकोण अझै नै समाज यस्तै छ, गर्ने व्यवहार त्यस्तै छ। आउने अगाडि च्याङ्बाको काँधमा समाउने, च्याङ्बाले माइक त्यहाँतिर हेर्ने।
टाइमै खिचौँ बरु।
अब चौतारो छोड्ने दुईजनाको क्लोज गरौँ।
आँखामा कसेर आउँछ कस्तो हौ।
रेडी,
एकछिन।
1 2 3 4। म भन्छु है, संसार स्थिति यस्तै छ है, केटाको समाजको दृष्टि त्यस्तै छ। रेडी है पोजिसन।
समाजको दृष्टि त्यस्तै छ। त्यो बेला समाजमा जिउनलाई, मलाई हुर्काउन पढाउनलाई सायद गाह्रो नै भएर, विकल्प अरू नभएर जब म 6 वर्ष भएको थियो आमाले अर्को बिहे गर्यो। विकल्प थिएन मसँग नि, आमासँगै गएँ म पनि। अर्काको घरको के आशा, फेरि अर्काको घरको के आशा, सुरु भयो मेरो दुर्दशा।
सुर्ती छ, सुर्ती छैन।
अझ रियाक्सन दिने अब केटीको है, के सोध्नु च्याङ्बालाई कहानी, दुःखै दुःखको कहानी। च्याङ्बा रुने है, रहेछ च्याङ्बाको जीवनी। अलिकति भए नि मन हल्का हुन्छ च्याङ्बा सुनाउँदा। यस्तै दुःखले मान्छेलाई सिकाउँछ सङ्घर्ष गर्नलाई। मलाई आफ्नै सम्झिदेऊ, त्यसपछि के भयो सुनाइदेऊ। यस्तै दुःखले मान्छेलाई सिकाउँछ सङ्घर्ष गर्नलाई। मलाई आफ्नै सम्झिदेऊ। हात समाउ मैज्याङको, मैज्याङले च्याङ्बातिर हेर, दुईटाले बिचाएर भन्ने टाइपले टाउको हाल्नु हो।
धेरै देख्यो घरमै। मेरो फेरि यत्रो हात काटेको।
अनि हिरोको।